डेन्टल इमर्जेन्सी पर्यो भने, एक्युट पेन भयो, एकदमै सही नसक्नु भयो, रातको 12-1 बज्यो, कहाँ जाने, के गर्ने, होइन? अब के के कन्डिसनमा जानुपर्छ त डाक्टर साहबले भनिदिनु भयो, तर कहाँ जाने, कहिले जाने, कसरी जाने? डेन्टलको त डेन्टल इमर्जेन्सी भनेर त त्यत्तिकै त छैन होला सायद, कि छ? अब डाक्टर साहबले यसलाई क्ल्यारिफाई गरिदिनु न।
हजुर, यसमा यस्तो छ, अब अहिले यो डेन्टल इमर्जेन्सी चाहिने त हो, तर मलाई लाग्छ अहिलेसम्म त्यति आएको छैन, हाम्रो समाजले त्यति एक्सेप्ट पनि गरिएको छैन।
छैन,
हाम्रो इमर्जेन्सी भनेको लाइफ थ्रेटनिङलाई मात्रै मान्ने चिज छ अहिलेसम्म, त्यो भइरहेछ।
मानेको छ,
अब दाँतै दुखेर मान्छे मर्ने पनि होइन भने जस्तो पनि छ, तर जसले पीडा बोकेको हुन्छ उसैलाई मात्र थाहा हुन्छ कति दुखाइ छ भन्ने कुरा है, यो कम छैन।
होइन भन्ने, थाहा हुन्छ। हजुर, एक्ज्याक्टली,
त्यही भएर डेन्टल कलेजहरूले सम एक्सटेन्टसम्म सर्भिसहरू चाहिँ नि एक्सटेन्ड गरिएको छ, तर मलाई जहाँसम्म लाग्छ 24 आवर्स चाहिँ नि छैन। तैपनि अहिले के गरेको छ भने डेन्टल कलेजहरूले जुन मेडिकल सेटअपमै डेन्टललाई पनि राखेर कमसेकम केही नभए पनि इमिडिएट केही ट्रिटमेन्टहरू दिने अथवा चाहिँ नि पेन रिलिफको लागि केही दिने त्यस्तो व्यवस्था चाहिँ नि मिलाएको छ।
दिने,